सम्बन्धमा छिमेक सम्बन्धको महत्त्व, त्यसमा सन्तुलनको महत्त्व बुझ्नुपर्छ र नेपालका राष्ट्रिय नीति, परराष्ट्र सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धको प्रश्नमा राष्ट्रिय नीतिहरूका विपरीत अनुचित खालका क्रियाकलापहरू, तौर तरिकाहरू अभिव्यक्त भएका छन्। त्यसमा नेकपा एमाले सहमत हुँदैन। यद्यपि अहिलेको सरकार गठन हुँदा नै यी उद्देश्यका साथ यो असन्तुलनतर्फ धकेल्ने, सन्तुलित सम्बन्ध हुन नदिने, नेपालको सहज विकासको वा समयानुकूल विकासको गतिलाई अवरुद्ध गर्ने प्रयासहरू भएकै हो। त्यसो भए पनि हामी अहिलेको अवस्थामा अझ गम्भीर हुनुपर्छ भन्ने चीनको चासो मैले पनि सुनेको छु, तर मैले त्यसको अध्ययन गर्न पाएको छैन। तत्सम्बन्धी अध्ययन गरेपछि सरकारले पनि आफ्नो धारणा स्पष्ट गर्ला। सरकारका काम कारबाहीहरू सरकार गठनकै बेलादेखि अनुचित ढङ्गले विशेष दूत भनेर छिमेकमा पठाउने अनावश्यक, अनुचित, केही पनि नभएको अवस्थामा विशेष दूतको जुन हल्ला गरियो त्यो नै अनावश्यक हल्ला। अर्को हतारिएर बिना योजना जुन प्रधानमन्त्रीको भारत भ्रमण भयो, त्यो भारत भ्रमण बिना योजना थियो, काम पनि थिएन, के गर्न गएको पनि भन्ने थिएन। त्यो कतिपयले भने जस्तै त्यो के गर्नु भन्थे, धन्यवाद ज्ञापन यात्रा, त्यो धन्यवाद ज्ञापनभन्दा परेको जबकि एक महिनाभित्रै गोवामा फेरि जानुपर्ने थियो, बिम्स्टेकको ब्रिक्सको आउटरिच मिटिङ, त्यो मिटिङ हुने नै वाला थियो भने एक महिना अगाडि यत्तिकै गएर कुनै भनी नगरी गएर त्यो असन्तुलित काम गर्नु पर्दैन थियो। अर्को असन्तुलन अन्य कुरामा अहिलेको गोवा सम्मेलन, त्यस सम्बन्धमा हामीले अलिकति राम्ररी बुझ्न पर्छ। जे सुनिएको छ त्यो उपयुक्त छैन, तर भएको के हो कति सम्बन्धित हामीले बुझ्नुपर्छ। र अब भारतका राष्ट्रपति प्रधानमन्त्री आउनुभयो, उहाँ आउनु राम्रो कुरा हो, उहाँलाई हामीले आमन्त्रण गऱ्यौँ, उहाँलाई हामीले स्वागत गऱ्यौँ, सबै कुरा राम्रो हो। तर त्यस नाउँमा जुन तमासा।